बिहान उठेर सुन पसल खोल्ने, दिनभरि सुन पिट्ने, गहना बनाउने गर्दै गर्दा जीवनका 48-49 वर्ष बिते लक्ष्मण बरालका। साँझमा दिनभरिको थकान मेट्न र आफू सङ्गीत प्रेमी भएकै कारण केही बाजाहरूसँग खेल्न रमाउन थाले। आफूले मनोरञ्जन लिँदै गर्दा लक्ष्मणले सारङ्गी बजाउन सिके। त्यो सँगै उनलाई अरू बाजाहरूमा पनि रुचि बढ्दै गयो। क्रमशः हार्मोनियम, बाँसुरी लगायतका बाजाहरू पनि बजाउन थाले उनले। सङ्गीतलाई सहयात्री बनाउन खोज्दा हातमुख जोड्ने समस्या हुने हो कि भनेर पुर्ख्यौली पेसा छोड्न सकेनन् लक्ष्मण बराल।
साङ्गीतिक क्षेत्रमा लाग्ने हो भने अब त्यही हामीले त्यो साङ्गीतिक क्षेत्रमा लाग्दा लाग्दै कति बेला कमाउने हो, कति बेला अनि छोराछोरीलाई पढाउने, कति बेला परिवारको जीविकोपार्जन गर्ने भन्ने कुरा आउँछ। अनि तपाईँको जति पनि चाहना, इच्छा, आकाङ्क्षा हुँदाहुँदै पनि, सङ्गीतमा यति माया हुँदाहुँदै पनि मान्छेलाई सबै कुराले एउटा यस्तो बाध्यता बनाउँदो रहेछ।
अहिले पनि सङ्गीतप्रतिको माया सजिलै देख्न सकिन्छ उनको अनुहारमा। सुन पसलसँगै विभिन्न सङ्घ संस्थामा आबद्ध भएर सामाजिक अभियन्ता पनि बनेका लक्ष्मणको पछिल्लो समय भने समाज सेवामै बित्ने गरेको छ।
लगभग धेरै ठाउँमा नै म आबद्ध छु। म रेडियो सारथीको म सञ्चालक पनि हो, म त सेयर पनि हो, अनि तपाईँको म प्रस्तोता पनि हो। म पहिला पहिलामा धेरै लामो रेडियो सारथीमा मैले काम गरेँ।
जिन्दगी पनि अचम्मको छ दर्शकवृन्द। सोचाइ एकातिर हुन्छ, कर्म एकातिर। यस्तै सङ्घर्षको जिन्दगीको विषयमा एउटा विशेष कार्यक्रम रहेको छ आज। कृपया अन्तसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोस्।
मेरो नाम लक्ष्मण बराल, मेरो घर रेसुङ्गा नगरपालिका 9 उपल्लो तमघासमा पर्दछ। व्यवसायको हिसाबले म सुन पसलमै आबद्ध छु म अहिले। र हजुर, त्यसको यद्यपि म अत्यन्तै यो एउटा सङ्गीतमय पनि हो जस्तो लाग्छ।
सुनको काम गर्नुहुन्छ?
म त्यस्तो सङ्गीत भने म एकदम होइन वरिष्ठै सङ्गीतकार त म भन्न सक्दैन। जे होस् म सानैदेखि म गुनगुनाउने बजाउने गर्दछु। जे होस् म एउटा सङ्गीतमा पनि रुचि भएको र म एउटा सामाजिक क्षेत्रमा पनि म अलिकति लगाव भएर हिँड्ने व्यक्ति हो।
यो सारङ्गी नै किन रोज्नुभयो खासमा? सारङ्गी अधिक मनपर्छ तपाईँलाई? कहिलेदेखि सिक्नु भएको थियो यो?
यसको एकदम यसको लामो छ पृष्ठभूमिका कुरा गर्ने हो भने यो धेरै लामो छ, किनकि म सानैदेखि गन्धर्व दाईहरूले जसरी सारङ्गी बजाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, त्यसले यद्यपि मलाई असाध्यै मन पर्थ्यो। मैले चाहिँ बसेर सुन्ने गर्दथेँ। अनि मैले सोध्थेँ कि ओहो यस्तो धुन मैले पनि बजाउनु पाए कस्तो हुन्थ्यो, कसरी सिक्न पाइन्थ्यो। अहिले त अब युट्युबको जमानाहरू आयो, अहिले त धेरै कुराहरू सिक्नलाई कुनै गाह्रो छैन। तपाईँको त अहिले पुरै तपाईँ युट्युबमा सर्च गर्नुभयो भने पुरा कसरी बजाउने सबै कुरो धेरै कुराहरू बुझिन्छ, सिकिन्छ। तर त्यो बेलामा थिएन, त्यस्तो थिएन। म धेरै ठाउँमा चाहिँ जाँदाखेरि पनि कसरी बजाएको देख्दाखेरि म एकदम त्यहाँ म एकदम लट्ठै पर्थेँ क्या। सारङ्गी बजेको सुन्दाखेरि मलाई पनि बजाउँ बजाउँ लाग्थ्यो। कहिलेकाहीँ मैले यस्तो कोही चिनेको अलिकति नजिक भएको गन्धर्व दाईहरूसँग पनि, कोही बुवाहरू हुनुहुन्थ्यो, कोही हामीभन्दा अलिक अग्रज दाईहरू हुनुहुन्थ्यो, गन्धर्व दाईहरू, उहाँहरूले चाहिँ बजाउँदाखेरि ल दाई मलाई यस्तो दिनु न भने मलाई एकदम रहर लाग्थ्यो, रे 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 गरिदिएँ, म बजाउने गर्दथेँ। त्यस पछाडि अनि पछि मैले एउटा सारङ्गी मैले किनेँ। सारङ्गी किनिसके पछाडि मैले पसल गर्ने, तपाईँको त पसलमा अनि बुवाहरूलाई रातिमा, मलाई दिनमा त बजाउने कुरो भएन, दिनमा काममा व्यस्त भइन्थ्यो। रातिको बेलामा अब बुवालाई डिस्टर्ब हुने, मैले फेरि त जानेको भए उहाँलाई मिठास आउँथ्यो अनि सुन्न पनि आनन्द लाग्थ्यो होला।
हो।
अनि त्यति बेला केही थाहै छैन, केही नै रातभरि रे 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 गरेको छ। अनि बुवाले कहिलेकाहीँ त डिस्टर्ब पनि हुन्थ्यो होला दोकानमा बस्दाखेरि। अनि कहाँ जति बेला रातभरि कस्तो डिस्टर्ब बनाएको यसले, अनि चाहिँ आफू पनि सुत्दैन, अरूलाई पनि सुत्न दिँदैन भनेर गाली गर्नुहुन्थ्यो। त्यस पछाडि मैले त्यसरी चाहिँ तपाईँको चाहिँ त्यही गर्दा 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 गर्दै सारङ्गीहरू चाहिँ बजाउँदै गएँ। यो कता कता एउटा दुइटा गीतहरू टोनहरू आउन थालिसके पछाडि मलाई अलिकति भित्र ऊर्जा पनि आयो, अब केही सिक्छु कि जस्तो पनि लाग्यो। खासै म स्केलबाट चाहिँ बजाउने भनेर मैले त स्केलबाट त मैले बजाएको छैन। मैले आफ्नो कलालाई त त्यत्तिकै घरमा मात्रै गुनगुनाउने गरेको छु कि।
हजुर, अब हामीले एउटा फेरि सुन्छौँ, त्यस पछाडि कुराकानी गरौँला है त।
हजुर, हस् हस् छु।
धन्यवाद छ। यो सिक्नलाई चाहिँ तपाईँलाई कति समय लाग्यो ठ्याक्कै?
अब यस्तो छ सर, अब खासै म त्यस्तो अब कुनै अब काठमाडौँमा गएर कुनै कला शैली लिएको भए त म यति महिनामा यति वर्षमा सिकेँ भन्ने, म घरमै हो।
तपाईँ घरमै सिक्नुभयो र पनि तपाईँलाई होला नि त यति समयभित्र मैले चाहिँ यो सिक्न सकेँ अथवा भनौँ न एउटा म्युजिक पत्ता लगाउन सकेँ, यसको धुनहरू चाहिँ यहाँ यहाँ हुन्छ भन्ने यो मिलाउन सक्ने भएँ भन्ने चाहिँ कहिले भयो खास?
हुन त यस्तो हुन्छ सर, तपाईँले एकदम मलाई चाहिँ एकदम गम्भीर प्रश्न सोध्नुभयो, सही हो। मेरो मनमा लागेको कुराहरू तपाईँले पहिल्यै चाहिँ प्रश्न गर्नुभयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तविक भन्ने हो भने कतिपय कुरा भनिन्छ नि, अब यो गुरु बिना पनि चेलाले कहाँ सिकिन्छ अथवा शिक्षकले नपढाएसम्म होइन विद्यार्थीले कहाँ पढ्न जानेको हुन्छ भन्ने कुरा आउँछ।
हजुर।
तर वास्तविक मैले ल मलाई यसरी कसरी सिक्ने भने एक दिनमा मैले कुनै गन्धर्वसँग मैले कोठा लिएर कुनै ठाउँमा मैले चाहिँ उहाँहरूले चाहिँ मलाई यसरी बजाउनु भनेर सिकाएको रेकर्ड छैन। अब दिनमा त्यस्तो अब कुनै अब कला लिएको भए ठ्याक्कै त्यहाँ जाने यसरी बजा उसरी बजा भन्ने हुन्थ्यो होला।
हजुर।
अरूले अब साँझमा चाहिँ तपाईँको अब हुन्छ नि कसैले मोबाइल चलाउने अथवा कसैले अब टिभी हेर्ने, कसैले होइन उति बेला त क्यासेट बजार गीत सुन्ने हुन्थ्यो भने मैले त्यो सारङ्गीलाई एक्लै कसैले डिस्टर्ब हुन्छ भने कोठामा गएर त्यो रेट्या रेटी रेट्या रेटी गर्ने गर्दथेँ। त्यसले गर्दाखेरि पनि अब पहिला त एउटा दुइटा गीत नगाउँदा त मैले पनि कहिले सिक्दैन होला जस्तो लाग्थ्यो। फेरि केही एक दुईवटा गीत कता कता आइसके पछाडि मलाई ऊर्जा आयो। मान्छेलाई असम्भव केही पनि छैन, त्यो रुचि भयो भने त्यो चाहिँ जो कहिले पनि सिक्न सक्छ, जो कहिले पनि बजाउन सक्छ।
हजुर। हजुर, ठिक छ। तपाईँलाई जुन मनपर्छ त्यो चाहिँ अब हामी सुन्छौँ फेरि। हस्, धन्यवाद। अब हामी साइडमा यो गिटार देखिरहेछौँ, यो गिटार तपाईँ बजाउनुहुन्छ कि छोराले?
यो गिटारहरू पहिला त मैले बजाउने पनि हल्का फुल्का बजाउँथेँ, तर अहिले धेरै वर्ष भयो, अहिले त गिटारतिर त छोराहरूले रुचि राख्ने भएको कारणले
हामी छोराको हातबाट चाहिँ यो गिटार बजाएको हेर्न चाहन्छौँ। यसरी तपाईँ सारङ्गी बजाउनुहुन्छ, मिठो सारङ्गी बजाउनुहुन्छ, सबैको मन छुन्छ यो धुनले। तपाईँ यो सङ्गीतको क्षेत्रमा नलागेर पसल व्यवसाय गर्नु भएको छ, सुनचाँदी पसल गर्दै आउनु भएको छ,
यो वास्तविक बाध्यता नै हो, बाध्यता नै हो।
बाध्यता हो।
किनभने हामी व्यवसाय नगरेसम्म त गाह्रो छ त। अब व्यवसाय गऱ्यो भने त कमसेकम होइन, अब या त छोराछोरी भविष्यको फ्युचरको कुराहरू छ, उनीहरूलाई शिक्षा दिशा दिने कुराको ठुलो कुरा छ। अनि कति बेला काठमाडौँ जाने, अनि कति बेला त्यहाँ कहिले कमाउने, अनि छोराछोरी कसरी पाल्ने, कि पहिल्यैदेखि त यो व्यवसाय हाबेर त्यति लागेको भए अनि पछि विवाह गरिन्थ्यो होला।
भनेपछि सङ्गीतमा लागेका हरेक व्यक्तिहरूको भविष्य छैन?
होइन, छ, सङ्गीतमा छ। अहिले सङ्गीतमा यति छ कि धेरै छ। उदाहरणको जस्तै इक्जाम्पलको कुराहरू गरौँ, अहिले कुनै जस्तै प्रकाश सोबतका कुरा गरौँ, तर उहाँहरूको योगदान त थियो, उहाँहरूको त्यो उहाँहरूलाई चाहिँ त्यो चुनौती त्यो सामना गर्दै त जानुभयो होइन। त्यस्ता समस्या त कति कति झेल्दै आउनुभयो होला, तर अहिले पछिल्लो समय त अहिले उहाँलाई कुनै पैसाको त्यस्तो त छैन नि त।
हजुर हजुर।
जस्तै अब ल भर्खरकै कुरा गरौँ, ताजै कुरा गरौँ, ल रोबिना भाती के अरे रोबिना बस्यालको कुरा गरौँ न त, नानीका कमला घिमिरेको कुरा गरौँ। अहिले सङ्गीतमा जसको स्वर छ, जोसँग सङ्गीत छ, अहिले कोही मर्नु पर्दैन।
जसमा क्षमता छ। हो।
व्यवसायीभन्दा अझै फस्टाएर गएको छ, अझै राम्रो छ भविष्य, अझै राम्रो भविष्य छ, फ्युचर राम्रो छ।
अब हामी फेरि एउटा सुन्छौँ तपाईँको धुन। एकदम धन्यवाद। यो सम्मान स्वरूप हाम्रा गुल्मीका
बमबहादुर कार्की उहाँको पनि म फ्यानै हो।
गायक हुनुहुन्छ बमबहादुर कार्की।
हामी पहिला पहिला उहाँकै गीत त बढी सुन्थ्यौँ।
हजुर, के के गर्नुहुन्छ, के केमा आबद्ध हुनुहुन्छ बाहिरी सङ्घ संस्थाहरूमा?
हामी सब सङ्घ संस्थामा म दलित सञ्जाल बागलुङको म संरक्षण सल्लाहकार पनि हो। यो बडीघाट दलित सञ्जालको म सल्लाहकार हो। लगभग धेरै ठाउँमा नै म आबद्ध छु। म रेडियो सारथीको म सञ्चालक पनि हो, म त सेयर पनि हो, अनि तपाईँको म प्रस्तुता पनि हो। म पहिला पहिलामा धेरै लामो रेडियो सारथीमा पनि मैले काम गरेँ छु।
अब फेरि हामी अर्को धुन सुन्छौँ, कुन सुनाउनुहुन्छ?
मलाई एकदम मनपर्ने, म त उहाँको एकदम फ्यानै हो। मलाई झलकमान गन्धर्वको तानसेन घमाइलो जता निर्मया उतै रमाइलो भन्ने गीतमा म तपाईँलाई धुन
हजुर, ल हुन्छ, हामी यो सुन्छौँ। धन्यवाद। हामी अब अन्तिममा आएका छौँ, अब जानुपर्छ। समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको विषयमा केही जान्ने मौका पायौँ हामीले, दर्शकहरूलाई केही बताउने मौका पायौँ हामीले, सङ्घर्षका कथाहरू सुन्यौँ आजको यो दिनमा। अत्यन्तै खुसी लाग्यो। मान्छेका जीवनमा सङ्घर्षहरू भइरहन्छन् होइन। अब एउटा रुचि एकतिर थियो, काम अर्कैतिर भयो, सबैको जिन्दगी यस्तै हुन्छ भने जस्तो सोचे जस्तो जिन्दगी कसको हुन्छ है। तपाईँलाई धेरै धेरै धन्यवाद आजको समयको लागि।
मलाई जुन चाहिँ यो देश विदेशबाट सबैले हेर्नुहुने मेरो बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू भयो, सर्वप्रथम त म एउटा लक्ष्मण बरालको तर्फदेखि जसरी मैले यहाँहरूको मार्फत जगत खबर मार्फत मैले उहाँहरूलाई चाहिँ तपाईँहरूलाई मैले जसरी मैले एउटा धुन, मैले एउटा आफ्नो मनमा लागेका कुराहरू, मेरा जिन्दगीका उतार चढावहरू, अथवा मेरो एउटा जिन्दगीका कथाहरू मैले यहाँहरूको सामने पस्कन पाएँ। जहाँ जहाँ जुन देश विदेशबाट हेर्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, दर्शक महानुभावहरूलाई मेरो तर्फदेखि धन्यवाद। र यो सुनिसके पछाडि यहाँले राम्रो राम्रो कमेन्ट दिनुहुनेछ। मैले जस्तो जानेछु त्यस्तै बजाएको छु यहाँको माझमा र मलाई यहाँहरूको कमेन्टले, राम्रो राम्रो कमेन्टले, सकारात्मक कुराहरू कमेन्टले चाहिँ पक्कै पनि मलाई अझै ऊर्जा प्रेरणा दिने यहाँहरूको हौसला रहनेछ। राम्रो कमेन्ट गर्नुहुनेछ र यो जगत मिडियालाई पनि यहाँले लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुनेछ भन्ने आशा राख्दै र अन्तिममा जुन मलाई यो ठाउँमा जसरी मलाई एउटा अवसर दिनुभयो, म शङ्कर भुसाल सरलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।